प्रदेशको सहायक चौथो तहको अप्राविधिकतर्फ प्रश्न लेखा आन्तरिक लेखा परीक्षणको चाहिँ म तपाईँहरूलाई पाठ्यक्रम सम्बन्धी यो भिडियोमा जानकारी गराउँदैछु। सो यदि तपाईँहरू पनि सहायक चौथो तह मधेस प्रदेशको चौथो तह खरिदार सोसराको पदमा आवेदन दिँदै हुनुहुन्छ र प्रशासन लेखा र आन्तरिक लेखा परीक्षणतर्फको पाठ्यक्रम के कस्तो रहेको छ, के के विषयवस्तुहरू पढ्नुपर्छ भन्ने बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, तपाईँहरूको परीक्षा दुईवटा चरणमा हुन्छ। प्रथम चरणमा लिखित परीक्षा 100 पूर्णाङ्क हुन्छ र द्वितीय चरणमा 200 पूर्णाङ्क हुन्छ। लिखित परीक्षा भयो तपाईँहरूको र त्यसमा तपाईँहरू सफल भइसकेपछि चाहिँ फाइनल इन्टरभ्यू र कम्प्युटरसिप परीक्षण हुन्छ 50 पूर्णाङ्कको। यसरी तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। अब फर्स्ट पेपरमा तपाईँहरूको प्रिलिमिनरी एक्जामिनेसन हुन्छ जीकेआइक्यूबाट। जीकेआइक्यूमा तपाईँहरूको 100 मार्क्सको हुन्छ, 40 ल्याउनु पर्नेछ तपाईँहरू पास हुनको लागि। तपाईँलाई 50वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको र 45 मिनटको समयमा तपाईँहरूले त्यो सल्भ गरिसक्नुपर्नेछ। र फर्स्ट फेजमा सफल भइसकेपछि अथवा तपाईँले मिनिमम 40 ल्याएर पास भइसकेपछि तपाईँहरूको रिटर्न पेपरमा तपाईँहरू जानुहुनेछ। र द्वितीय पत्रमा एउटा चाहिँ तपाईँहरूको कार्यालय व्यवस्थापनबाट 100 मार्क्सको परीक्षा हुन्छ र अर्को चाहिँ कार्यज्ञान सम्बन्धी जब रिलेटेड कुराहरूबाट 100 मार्क्सको हुन्छ। र यसमा तपाईँहरूको लिखित परीक्षा हुने हो। 12वटा प्रश्न 5 अङ्क कोटाको र 4वटा प्रश्न 10 अङ्क कोटाको कार्यालय व्यवस्थापनबाट र कार्यज्ञान सम्बन्धी चाहिँ 8वटा प्रश्न 5 अङ्क कोटाको र 6वटा प्रश्न 10 अङ्क कोटाको आउँछ। सो यसरी चाहिँ तपाईँहरूको परीक्षा हुन्छ र तपाईँहरूले रिटर्न पेपरमा 2 घन्टा 30 मिनटको समय पाउनुहुनेछ। र त्यस पछाडि तपाईँहरूले लिखितमा पास हुनुभयो र तपाईँहरू मेरिट लिस्टमा पर्नुभयो भने कम्प्युटरसिप परीक्षण र इन्टरभ्यू हुनेछ। कम्प्युटरसिप परीक्षण 10 पूर्णाङ्क हुन्छ र व्यक्तिगत अन्तर्वार्ता 40 पूर्णाङ्क हुन्छ। यसरी तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। अब तपाईँहरूले यसमा अलिकति बुझ्नुपर्ने कुरा भनेको तपाईँहरूले यदि एमसिक्यूमा फर्स्ट पेपरमा गलत अप्सनमा चुज लगाउनु भयो भने तपाईँहरूको चाहिँ 20% अङ्क काटिन्छ। यो सबै कुरा तपाईँहरूले बुझ्नु भएकै छ। र यहाँनिर अर्को छ तपाईँहरूको चाहिँ फर्स्ट फेज, जुन तपाईँहरूको जीके एमसिक्यूको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। जीके एमसिक्यूमा तपाईँहरू पास हुनुपर्छ। त्यस्तै गरी लिखित परीक्षामा प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्राप्त प्रकाशन गरिनेछ भनेको तपाईँहरूले जुन जीके एमसिक्यूमा मिनिमम 40 ल्याएर पास हुनुभए तापनि जति सक्दो धेरै ल्याउनु भयो भने जति ल्याउनुहुन्छ जतिको तति नै तपाईँहरूको चाहिँ 100% मार्क्स चाहिँ रिटर्न पेपरमा जोडिएर चाहिँ तपाईँहरूको नतिजा आउँछ। यो कुराहरू तपाईँहरू बुझ्नु होला। सो फर्स्ट पेपर पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ तपाईँहरू सफल हुनको लागि अथवा चाहिँ सेलेक्सनको लागि है। अब तपाईँहरूले फर्स्ट पेपरमा तपाईँहरूको खण्ड एमा चाहिँ तपाईँलाई 60 पूर्णाङ्कको जीके आउँछ। जीकेमा पढ्नुपर्ने विषयहरू भनेको सौर्यमण्डल र भूगोल होइन, यी कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी इतिहास छ, यो सबैतिर एउटै नै छ लगभग तपाईँहरूको पढ्नुपर्ने विषयवस्तुहरू। विश्वको इतिहासमा तपाईँहरूले पढ्नुपर्ने भनेको विश्वको इतिहास, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम होइन, रुसी अक्टोबर क्रान्ति, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, यसका कारण, घटना, परिणामहरू पढ्नुपर्छ। त्यसै गरी नेपालको इतिहास पढ्नुपर्छ तपाईँहरूले, प्राचीनदेखि इतिहाससम्म विभिन्न कालखण्डहरू, सामाजिक आर्थिक अवस्था, आधुनिक इतिहास होइन, तपाईँहरूले यो कुराहरू पढ्नुपर्छ। त्यसै गरी नेपालको सामाजिक आर्थिक र अवस्था र शासन पद्धति भनेको छ। यसमा तपाईँहरूलाई 6वटा प्रश्न आउँछ। यसमा तपाईँहरूले पढ्नुपर्ने विषय भनेको नेपालको सामाजिक प्रथा परम्परा, जात जाति, धर्म संस्कृति सम्बन्धी, त्यस्तै गरी आर्थिक परिसूचक, आर्थिक वृद्धि, कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, त्यस्तै गरी आर्थिक अवस्थामा कृषि उद्योग, व्यापार, पर्यटन, यातायात सञ्चारको अवस्था के छ, त्यसै गरी नेपालमा शासन पद्धति र सरकार, सङ्घीय शासन होइन, नेपालको संविधान र राजनीतिक व्यवस्था, यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को टपिक तपाईँहरूको विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण छ। यसमा पनि 6वटा प्रश्न आउँछ तपाईँहरूलाई। यसमा तपाईँहरूले सरकारी मानव जीवनमा चाहिँ प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार होइन, नवीनतम गतिविधि सम्बन्धी जानकारी, त्यस्तै गरी जनस्वास्थ्य, रोग, खाद्य पोषण सम्बन्धी, पर्यावरण, जैव विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या आदि, बसाइसराई सम्बन्धी पढ्नुपर्छ। त्यस्तै गरी चाहिँ तपाईँहरूलाई समसामयिक विषयबाट र अन्तर्राष्ट्रिय सम्बन्धबाट 6वटा प्रश्न आउँछ, करेन्ट अफेयर र तपाईँहरूको इन्टरनेसनल रिलेसनबाट। यसमा तपाईँहरू अन्तर्राष्ट्रिय सम्बन्धमा युएनओ होइन, सार्क, त्यस्तै गरी आसियान, युरोपियन युनियनहरू पढ्नुपर्छ। त्यस्तै गरी समसामयिकमा तपाईँहरूले करेन्ट अफेयरहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ तपाईँहरूको खण्ड बीमा 40 अङ्कको तपाईँहरूलाई चाहिँ यसमा चाहिँ आइक्यू आउँछ। आइक्यूमा तपाईँहरूले रुजु गर्ने, खाली स्थानमा क्रम पुरा गर्ने, त्यस्तै गरी वर्गीकरण, सम्बन्ध परीक्षण अनि एनालोजी, त्यस्तै गरी फाइलिङ अभिरुचि, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण, यी टपिकहरू छ। तपाईँहरूले खरदार सोसराको पदमा सबैतिर यही नै छ, तपाईँहरूले एक ठाउँमा पढेको पनि काम गर्छ। त्यस्तै गरी कोडिङ भिडान, त्यस्तै गरी विश्लेषणात्मक तार्किक परीक्षण, दिशा दूरी ज्ञान सम्बन्धी यी टपिकहरूबाट तपाईँहरूलाई फर्स्ट पेपरमा 40 मार्क्सको आइक्यू आउँछ र 60 मार्क्सको जीके गरेर 100 पूर्णाङ्क हुन्छ। र कम्प्युटरसिप परीक्षण भनेर तपाईँहरूले यहाँनिर दिएको छ। यसमा तपाईँहरूले वर्ड बेसिकहरू, वर्ड प्रोसेसिङ, एमएस वर्डहरू गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू बुझ्नुहुन्छ। त्यस्तै गरी नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले सजिलैसँग बुझ्नुहुन्छ। अब तपाईँहरूले द्वितीय पत्रमा कार्यालय व्यवस्थापन सम्बन्धी छ। यो तपाईँहरूको चाहिँ यो के हो भन्दाखेरि एकीकृत हो है, सबैको लागि यही नै हुन्छ। र यसमा तपाईँहरूले कार्यालय व्यवस्थापनमा अब खण्ड कमा 40 अङ्कको आउँछ। यसमा तपाईँहरूले कार्यालय व्यवस्थापनमा यी टपिकहरू छ। त्यस्तै गरी कार्यालय कार्यविधि होइन, बैठक, यसमा त पत्र परिचय, दर्ता चलानी, त्यस्तै गरी अभिलेख व्यवस्थापन, फाइलिङसँग सम्बन्धित बैठक व्यवस्थापन, निर्णय अभिलेख, त्यस्तै गरी जनसम्पर्क, सेवाग्राही गुनासो व्यवस्थापन, तरिका विधि, यी टपिकहरू छ। तपाईँहरूलाई फर्स्ट फेजमा 40 अङ्कको आउँछ। त्यस्तै गरी दोस्रो खण्डमा 30 अङ्कको आउँछ। 30 अङ्कमा तपाईँहरूले संविधान र नागरिक चेतना भन्ने छ, नेपालको संविधानको मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति दायित्व, धारा भाग 3 र भाग 4 पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी देहायका सङ्गठनका परिचय तथा कार्य र यसका कार्यहरू के के छन् यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नागरिक सचेतनामा तपाईँहरूले चारित्रिक विकास, क्यारेक्टर डेभलपमेन्ट, त्यस्तै गरी मानव मूल्य मान्यता भनेको ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व, यो संविधानमा पनि छ, यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड सीमा अथवा चाहिँ लास्ट खण्डमा तपाईँलाई चाहिँ 30 पूर्णाङ्कको आउँछ। यो म्याथबाट आउँछ तपाईँहरूलाई, म्याथ पढ्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स भनेको छ, योसँग मैले कम्प्लिट भिडियो राखेको छु, च्यानलमा हेर्नुहोला। त्यस्तै गरी भिन्न दशमलव प्रतिशत, नाफा नोक्सान, कर कमिसन, साधारण ब्याज, औसत घर, आयसी अङ्क गणित होइन, बिजुली पानी टेलिफोनको महसुलहरू, क्षेत्रमिति, लम्बाइ चौडाइ परिमिति, यी टपिकहरूबाट तपाईँहरूले म्याथमा 30 मार्क्सको क्वेसन आउनेछ। सो यसरी चाहिँ तपाईँहरूको सेकेन्ड पेपरमा, रिटर्न पेपरमा चाहिँ 100 मार्क्सको क्वेसनहरू आउने गर्दछ 3वटा खण्ड गरेर। त्यस्तै गरी तपाईँहरूको थर्ड पेपरमा चाहिँ तपाईँहरूको कार्यज्ञान सम्बन्धी जब रिलेटेड भन्ने छ होइन। यसमा खण्ड कमा अथवा खण्ड एमा 35 मार्क्सको आउँछ। यसमा तपाईँले सार्वजनिक सेवा व्यवस्थापनमा यी टपिकहरू पढ्नुपर्छ होइन। निजामती सेवा ऐनमा भएका व्यवस्थामा गठन के छ, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, नियुक्ति, सरुवा बढुवासँग सम्बन्धित आचरणहरू, कर्तव्यहरू, त्यस्तै गरी सार्वजनिक सेवाको प्रवाहको अर्थ महत्त्व होइन, सार्वजनिक बडापत्र, सुशासन सम्बन्धी सूचना सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भयो, सूचना हक सम्बन्धी व्यवस्था, भ्रष्टाचार निवारण ऐनको परिच्छेद 1, 2, 4, जुन जुन परिच्छेद भनेको छ स्पेसिफिक त्यही पढ्दा हुन्छ तपाईँहरूले, अरू कुराहरू खासै हेर्नु पर्दैन ऐनमा। त्यस्तै गरी चाहिँ तपाईँहरूलाई भ्रष्टाचार निवारण ऐन छ परिच्छेद 1 र 2, सङ्घ प्रदेश तहको अन्तर सम्बन्ध 2077को परिच्छेद 2 होइन। त्यस्तै गरी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075को 1, 2, 3 परिच्छेद, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणाली, सूचना तथा सञ्चार प्रविधिमा महत्त्व, प्रदेश नम्बर 2 को निजामती सेवा ऐन, प्रदेश नम्बर 2 लोक सेवा आयोग ऐन र लोक सेवा नियमावली 2078, यी कुराहरू तपाईँले पढ्नुपर्छ। खण्ड बीमा तपाईँहरूलाई चाहिँ लेखा प्रणालीसँग सम्बन्धित छ होइन। खण्ड बीमा 35 मार्क्सको आउँछ। यसमा तपाईँहरूले लेखा र लेखा प्रणाली, बजेट, खाता सूची, कोष र भौचर, यी विभिन्न टपिकहरू छ। टिएसएल, एमबिएस, सिजिएस सम्बन्धी, रिम्स सम्बन्धी पढ्नुपर्ने हुन्छ यो टपिकहरू। त्यस्तै गरी चाहिँ अर्को भनेको सार्वजनिक खरिद व्यवस्थापन तथा जिन्सी व्यवस्थापन भन्ने छ। यसमा सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य, महत्त्व, जिन्सी व्यवस्थापन, सरकारी सम्पत्ति प्याम्स सम्बन्धी यी टपिकहरू छ। त्यस्तै गरी चाहिँ सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण भन्ने छ। यसमा तपाईँहरूले चाहिँ पढ्नुपर्ने टपिकहरू भनेको लेखा परीक्षणको परिचय, उद्देश्य, बेरुजु, मूल्य अभिवृद्धि कर, आर्थिक कार्यविधि, आयकर ऐन, लेखा परीक्षण ऐन होइन। त्यस्तै गरी चाहिँ प्रदेश नम्बर 2 को आर्थिक तथा वित्तीय सङ्घ सम्बन्धी ऐन यी पढ्नुपर्छ। त्यस्तै गरी खण्ड सीमा तपाईँहरूलाई 30 मार्क्सको आउँछ। यसमा तपाईँहरूले कानुन र न्याय सम्बन्धी होइन, कानुनको अर्थ, कानुनका स्रोत, ऐन नियम, अदालतका तह र संरचना, क्षेत्राधिकार, हक मैदा, हदम्याद, म्याद र तारिखको परिचय, लिखतमा पुर्याउनु पर्ने रिट दर्ता, म्याद तामेली, जाहेरी दर्ता, निःशुल्क कानुनी व्यवस्था, मुलुकको देवानी संहिता, मुलुकी अपराध संहिता, प्रदेश नम्बर 2 को कानुन तथा कानुन निर्माण प्रक्रिया के छ होइन, यो तपाईँहरूले चाहिँ संविधानमै भेट्नुहुनेछ। यी कुराहरू छ। र टाइपिङमा तपाईँहरूले के के गर्नुभयो भने कसरी मार्क्स काटिन्छ अथवा कसरी प्राप्त गरिन्छ भन्ने कुराहरू छ यहाँ। सो तपाईँहरूले यो सरसर्ती हेर्नुहोला। र ओभरअलमा तपाईँहरूको सहायक चौथो तहको अप्राविधिकतर्फ जुन प्रशासनमा विज्ञापन खुलेको छ, प्रशासन लेखा र आलेख सबैको यो कम्बाइन हो तपाईँहरूको। सो यसमा चाहिँ तपाईँहरूले यही अनुसारले तयारी गर्नुहोला। र पाठ्यक्रम यही रहेको छ। अरू केही तपाईँहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यहाँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।